यो संसारमा अनेक थरी छन् प्राणीहरू उद्धव, देवता दानव दैत्य राक्षस ठुला ती नाग औ मानव। साराको हित होस् कुनै नछुटियोस् कोही विधुवा नहोस्, यस्तो उत्तम धर्म जो छ त्यही नै सुन्छु मलौ भन्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी व्रतकथा। निरन्तर रूपमा आज हामीले 16औं दिनको श्रृङ्खला लिएर यो स्वस्थानी कथा प्रारम्भ भएको माघ मास प्रारम्भ भएको 16औं दिनको दिन आज हामीले 16औं अध्यायको कथा प्रसङ्ग लिएर हजुरहरूका सामु समुपस्थित भइसकेका छौँ। हाम्रो यो भिडियो हजुरहरूले कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्य कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हाम्रो यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ, हाम्रो यस च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला र निरन्तर रूपमा हाम्रो यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरूले यिनै स्वस्थानी व्रतकथा लगायतका अन्य कार्यक्रमका श्रृङ्खलाहरू हेरिरहनु भएको छ भने कृपया अवश्यमेव सल्लाह सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला। आउनुहोस्, अब हामी विलम्ब नगरिकन यो कार्यको सफलता यानि कि कार्यको सबैभन्दा पहिलो श्रृङ्खला कार्यक्रमलाई शुभारम्भ गर्न हामी चाहन्छौँ। हजुरहरूले यदि यो विविध कारणवश स्वस्थानी व्रतकथा लिने चाहना हुँदाहुँदै पनि कथालाई लिइरहन सक्नुभएको छैन, विविध कारणहरूले यदि रोकिरहेका छन् भने त्यस्ता कार्यहरूलाई पनि यहाँ शास्त्रले वर्णन गरे अनुसार के भनेको छ त? अब सबै मानिसको अस्वस्थताका बावजुदले पनि स्वस्थानी व्रतकथा एक महिनाको व्रतकथा भएको कारणले गर्दा यो लिन सकिँदैन होला। अब त्यस्ता व्यक्तिले चाहिँ कसरी यो फल प्राप्त गर्ने भन्दा यहाँ के भनिएको छ भन्दा कथा श्रवण मात्रेण अश्वमेध फलं लभेत्। यदि हजुरहरूले यो स्वस्थानी व्रतकथाको कथा मात्र श्रवण गर्नुभयो भने पनि अश्वमेध यज्ञ गरेको समानको फल प्राप्त हुनेछ। ताकि हजुरहरूले यो कथा श्रवण मात्रै गरिनुभयो भने पनि यो पूर्ण रूपमा एक मास एक महिनाभरि नै गरेको यो स्वस्थानी व्रतकथाको शुभ पुण्य फल चाहिँ हजुरहरूले सिञ्चित गरेर राख्न सक्नुहुनेछ। त्यसै कारणले गर्दा हजुरहरूले अवश्यमेव यो स्वस्थानी व्रतकथा श्रवण गर्नु नै होला। जय होस्। अब हामी विलम्ब नगरिकन आजको यो कथा प्रसङ्गलाई हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। हजुरहरूले विविध पूजनका सामग्रीहरू यदि लिनुभएको छ, पूजनका सामग्रीहरू लिनुभएको छ भने चन्दन, अक्षता, फुल, धूप, दीप, फल, नैवेद्य यी कुराहरू लिएर उनी स्वस्थानी परमेश्वरी, उनी उमा महेश्वर भगवानका समीपमा गएर प्रार्थना गर्नुहोला। यदि यी कुराहरूबाट हजुरहरू टाढा हुनुहुन्छ, यी कुराहरू हजुरहरूले चाहँदा चाहँदै पनि लिन सकिरहनु भएको छैन भने चाहिँ हजुरहरूले अवश्यमेव यो मनरूपी पुष्पलाई अथवा मनै मन पुष्प सम्झेर त्यही मनरूपी पुष्पलाई नै हातमा धारण गर्नुहोला र भक्तिपूर्वक उनै उमा महेश्वर भगवान, उनै स्वस्थानी व्रतकथाको हजुरहरूले आराधना गर्नुहोला। आउनुहोस्, हामी अब प्रार्थनालाई सुरु गर्नेछौँ। ओम स्वस्थानी कन पूजनु यसरी नै वर्षै पछि माघमा, त्यसका पुण्य असंख्य छन् जति भनु सिद्धिन्न केही कालमा। पूजी पाजी 100,000 गर्ने गोदानको त्यो फल, कन्यादान र अन्नदान र करोडौँ हात्ती घोडा दल। पंक्षी राज गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभे अनि नागराज गहनाले नै सधैँ शोभिने। बस्ने क्षीर समुद्रमा अनि उचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुन् दुर्गति। लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुन् दुर्गति। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्संज्ञपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामृततेजसे यस्य प्रसाददवक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। हजुरहरूले लिनुभएको तिनै पत्र, पुष्प, फल, नैवेद्य, धूपबत्ती जे जे कुराहरू लिएर उनी स्वस्थानी परमेश्वरीका समीपमा गएर यस्ता प्रकारले मेरा सम्पूर्ण मनोकांक्षाहरू पूर्ण गरिदिनुहोस् भगवान भनेर लिनुभएको प्रार्थना रूपी त्यो मन रूपी पुष्प अथवा मनै मन पुष्प सम्झेर लिनुभएको त्यो प्रार्थनालाई उनी उमा महेश्वर भगवान अथवा उनै उमा महेश्वर भगवान अथवा उनै स्वस्थानी परमेश्वरीका समीपमा लगेर अर्पण गरिदिनु होला। अब यदि सम्भव छ भने हजुरहरूले फेरि पनि यस्तै प्रकारका चिजहरू, यस्तै प्रकारका वस्तुहरू लिएर उनी स्वस्थानी परमेश्वरको ध्यान गरेर बस्नुहोला। अब हामी आज माघ मास प्रारम्भ भएको अथवा स्वस्थानी कथा प्रारम्भ भएको 16औं दिनमा हामी उपस्थित हुँदै गर्दा आज 16औं अध्यायको कथालाई हजुरहरूका सामु विस्तारपूर्वक हामी श्रवण गर्नेछौँ। अब यदि हजुरहरूले हिजोका दिनसम्ममा हामीले कस्तो प्रकारको कथालाई श्रवण गरियो त, अनि हिजोको कथा अलिकति थोरै हामीले बुझिएन भने त आजको नयाँ कथालाई हामीले बुझ्न सकिँदैन भनेर धेरैजनाले कमेन्ट गर्नुभएको कारणले गर्दा हामीले पहिलेको कथालाई सरसर्ती थोरै केही सेकेन्डको भरमा पहिले श्रवण गरेका सम्पूर्ण कथाहरूलाई हजुरहरूका सामु प्रस्तुत गर्ने गरेका छौँ। अगाडिका कथाहरूमा हामीले कस्ता प्रकारले दक्ष प्रजापतिको अभिमानले गर्दा आज महादेवबाट उत्पन्न भएका वीरभद्र र महाकाली स्वरूप ती महादेवबाट उत्पन्न भएका ती कन्या अथवा ती वीरभद्रले कस्ता प्रकारले दक्ष प्रजापतिको यज्ञलाई विध्वंस गरिदियो अनि महादेवको वचनलाई शिरोधार्य गर्दै आज उनै सतीदेवी ती आफ्ना पिताजीको यज्ञमा नगएकी थिइन् भने आज सतीदेवीको पनि प्राण अन्त्य हुने थिएन। अनि सतीदेवी गएर कसरी अग्निमा आफ्नो प्राणलाई आहुति दिइन् अनि त्यो सतीको दिव्य तेजले गरेर आज अग्निदेवले पनि सतीदेवीलाई भस्म गराउन सकेनन्। प्राण त अन्त्य भयो, अग्निको प्रभावले गरेर प्राणलाई अन्त्य भयो, तर प्राणलाई खरानीमा परिणत भने हुन सकेन। किन भन्दा सतीदेवीको तेजले गरेर। अनि पश्चात नारदजीले गएर महादेवलाई सम्पूर्ण विस्तारपूर्वक ती कथाहरू श्रवण गरिदिनु भयो। त्यो घटनाको नितान्त सम्पूर्ण नारदजीले आज गएर उनी शङ्कर भगवानलाई गएर श्रवण गराइदिनु भयो। तत्पश्चात शङ्कर भगवान आक्रोशित भएर वीरभद्रलाई त्यस आफूबाट आफ्ना जटाबाट उतारेर वीरभद्रलाई भुइँमा पछारेर वीरभद्रलाई गएर दक्ष प्रजापतिको यज्ञलाई विध्वंस गरिदेऊ भनेर आज्ञा दिनुभयो। तत्पश्चात महाकाली र दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्न आज स्वयं वीरभद्र दुईजना गएर यज्ञलाई विध्वंस गरिदिनु भयो। पश्चात दक्ष प्रजापतिकी पत्नीले अत्यन्तै भाव व्यथित गरेर आज वीरभद्रसँग प्रार्थना गर्छन्, हे देव, मलाई विधवा नबनाइदिनुहोस्, मेरा पतिलाई पुनः जीवित गराइदिनु भयोस् भनेर भनिसके पश्चात आज वीरभद्रले विचार गर्नुहुन्छ, शरणमा आएका व्यक्तिलाई मरणमा परिणत गर्नु हुँदैन। तत्पश्चात मैले यिनलाई प्राण जीवनदान दिनुपर्छ, तर यिनको शरीरको शिरलाई त मैले अग्निकुण्डमा छेदन गराइदिइसकेको छु, अब कस्ता प्रकारले यिनलाई म जीवित गराउन सक्छु भनेर आज वीरभद्रले सोच्दाखेरि वीरभद्रले सम्झिनुहुन्छ, म तिम्रा पतिलाई जीवित गराउन सक्दछु भनेर आज वीरभद्रले पार्श्वहरूलाई पठाउनुहुन्छ र एउटा बोकाको टाउको लिएर आउनुहुन्छ र त्यही बोकाको टाउकोद्वारा दक्ष प्रजापतिको शिरलाई त अग्निकुण्डमा हवन गरिदिइसक्नु भएको थियो। आज त्यही बोकाको टाउको लगेर तिनै दक्ष प्रजापतिको शिरमा जोडिदिनुहुन्छ र बोकाको जस्तो काम गरेको भएको कारणले गर्दा आज दक्ष प्रजापतिलाई बोकाको टाउको पनि लगाइदिनुहुन्छ। यस्ता प्रकारले आज दक्ष प्रजापतिको यज्ञ विध्वंससम्मको कथालाई हामीले पूर्व दिन यानि कि हिजो अस्तिका दिनहरूमा श्रवण गर्यौँ। तत्पश्चात आज सतीदेवीको फेरि पूर्वजन्म अनि सतीदेवीको जब प्राण अन्त्य भइसक्यो, अन्त्य भइसकेपछि कैलाश पर्वतकी पुत्रीका रूपमा आज सतीदेवी स्वयं पार्वती माताको रूपमा परिणत भएर जन्म लिनुहुन्छ र जन्मदेखि नै अघिल्लो जन्मको कर्मको प्रभावले गरेर आज सतीदेवीले जब जन्म लिइन्, जन्म लिएदेखि नै महादेवको भक्तिमा लीन हुन थाल्दछिन्। महादेवको भक्ति प्राप्त होस्, महादेवलाई आफ्नो पतिका रूपमा स्वीकार्न पाऊँ भनेर आज ती पार्वती माताले जन्म भएदेखि नै महादेवको आराधना गर्न थाल्दछिन्। तर आफ्ना पिताले भने चाहिँ नारायण समक्ष विवाह गर्ने प्रस्ताव अगाडि सार्छन् र आफ्ना साथीहरूको सल्लाह सुझावलाई मान्दै आज पार्वती माता आफ्नो घरबाट भाग्न लाग्नुहुन्छ। तत्पश्चात जीवनहरू यापन हुँदै हुँदै जान्छन्। आज स्वयं नारायणले भन्नुहुन्छ कि तिमीले आफ्ना पतिका रूपमा महादेवलाई स्वीकार गर्नु छ भने केवल तिमीले यिनै स्वस्थानी व्रतकथा आरम्भ गर, स्वस्थानी व्रतकथाको कथालाई श्रवण गर र विधिवत तरिकाले एक मास एक महिना पूर्ण नहुन्जेलसम्मका लागि तिमीले यो विधिवत तरिकाले स्वस्थानी कथालाई प्रारम्भ गर्नु पर्दछ र यही स्वस्थानी कथाको प्रारम्भ गरेको एक महिना पूर्णता भइसके पछाडि जब तिम्रो यज्ञलाई पूर्णाहुति दिइन्छ, पूर्णाहुति भइसके पश्चात तिमीले आफ्ना पतिका रूपमा स्वयं महादेवलाई पाउनेछौ भनेर आज नारायणले यस्ता प्रकारले ती पार्वती मातालाई भनेको प्रभावले गरेर आज पार्वती माताले स्वयं महादेवलाई आफ्ना पतिका रूपमा स्वीकार्न पाउनुहुनेछ। तत्पश्चात शिव र पार्वतीको विवाह अनि कस्ता प्रकारले तारकासुर दैत्यको वध भएको थियो भन्ने सम्मका प्रसङ्गहरू हामीले हिजो यानि कि 15औं अध्यायसम्मका कथा प्रसङ्गमा श्रवण गरिसकेका थियौँ। अब हामी त्यसदेखि पछाडि यानि कि 16औं अध्यायको कथा प्रसङ्गमा चाहिँ आज के कथा प्रसङ्ग उल्लेख गरिएको छ भन्ने विषयवस्तुलाई शिरोधारी गर्दै आज हामी यो 16औं अध्याय कथा प्रसङ्गलाई हजुरहरूका सामु प्रस्तुत गर्न गइरहेका छौँ। 16 अध्याय प्रारम्भ हुँदै गर्दा आज कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि सुन, फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेष्मान्तक वनमा मृग स्वरूप भएर अनेक मृग र मृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोज्न लाग्नुभयो, तर कहीँ पनि भेटाउन नसकेर महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि उहाँ कहाँ जानुभयो होला भनेर आज स्वयं पार्वती माताले ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनमा मृगरूप धारण गरेर विहार गरिरहेको थाहा पाउनुभयो र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपेर तपस्या गर्न लाग्नुभयो। आज स्वयं पार्वती माता कैलाशमा शिव पार्वती दुवैलाई नदेखेर ब्रह्मादि देवताले स्थान स्थानमा आज खोज्न लागे, तर कहीँ पनि पत्ता लगाउन भने सकेनन् र हार मानेर आफ्ना आफ्ना आश्रममा लागे। जान लाग्दै थिए। बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरेर सोधे, हे जगत माता, हजुर त जगतकी माता हुनुहुन्छ, आज हजुरलाई कसको प्रतीक्षाको लागि तपस्या गरिरहनु भएको छ देवी? कैलाशमा हजुर र महादेव बिना संसारै शून्य भएको छ, हामीहरू असहाय अनाथ भएका छौँ, किनकि देवताका पनि देवता हुनुहुन्छ स्वयं महादेव। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा गर्नुहोस् देवी भनेर आज यस्ता प्रकारले देवताहरूले स्वयं पार्वती मातालाई प्रश्न गर्न लागे अनि भन्न लागे, फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको, यी सबै कुरा हामीलाई आज्ञा गर्नुहोस् देवी भनेर आज ती देवताहरूले पार्वती मातासँग प्रार्थना र अनुनय विनय गर्न लागे। यति देवताहरूको प्रार्थना सुनिसके पश्चात भने पार्वती मातालाई अत्यन्तै हर्षित हुनुभयो र पार्वती माता भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल छ र त्यही जङ्गलको छेउमा भने एउटा सरोवर रहेको छ। महादेव त्यही मृग स्वरूप धारण गरेर त्यस स्थानमा आउनुभएको छ, वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठूलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको यस्तो वचन सुनिसके पश्चात भने देवताहरूले आज त्यही महादेवको खोजी गर्नका लागि त्यहाँबाट गए र त्यहीँ गएर खोजी गरे, तर महादेवलाई चिन्न भने सकेनन्। अब ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे, हे देवादिदेव महादेव, हजुर बिना हाम्रो जीवन नै यापन गर्दैन हामीलाई कठिनाई भएको छ प्रभु, अब हजुरले हामीलाई दर्शन दिनुहोस् प्रभु भनेर आज देवताहरूले महादेवको स्तुति गर्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूहलाई त्यहाँ देखे र त्यही फौजका माझमा अत्यन्तै राम्रो तीन नेत्र भएका एक सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। अनि त्यस मृगलाई आउन लागेको यी तिनै देवताले देखेर अलि नजिकमा गएर बिन्ती गरे, हे भगवान, कोइला शून्य भएको धेरै दिन भयो, हे दया सागर, हामी त्रिदेव ब्रह्मा, विष्णु र इन्द्रमाथि दया गरेर दर्शन दिनुहोस् प्रभु भनेर यस्तै प्रकारले आज मृगरूप शिवजीका नजिकैमा गएर आज ती देवताहरूले प्रार्थना गर्न लागे अनि भन्न लागे, हे प्रभु, हजुर बिना संसार अन्धकार रहेको छ, त्यस कारणले गर्दा हजुरले अब हामीलाई दर्शन दिनुहोस् प्रभु। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे आज। अनि त्यस रुद्र स्वरूप भएका त्यस मृगले त्यस्तो चाला देखेर आज विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तिनै व्यक्तिले तीन तर्फबाट घेरा हालेर आज महादेव यानि कि यिनै मृगरूपी महादेवलाई पक्रिनु पर्दछ, समात्नु पर्दछ। विष्णुको यस्तो वचन सुनिसके पश्चात ती सम्पूर्ण देवताहरूले हुन्छ भन्ने सहमति जनाए। अनि तीन देवताले तीनतिर उभिएर घेरा लगाएर रुद्र यानि कि मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले र टुप्पोमा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ आज रुद्र मृग अन्तर्ध्यान भए, सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भएर तीन देवताका हातमा एक एक टुक्रा आयो। यस्तो देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भनी तिनै देवताहरू हे शम्भो हे शम्भो भनेर आज महादेवको स्मरण गर्न लागे। अनि हामीहरूको यो अपराध क्षमा गरिदिनुहोस् प्रभु भनेर आज महादेवको स्मरण र स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले यसरी स्तुति गरेको देखेर दया सागर महादेव प्रसन्न भएर ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी हुँदै उनी महादेवलाई प्रणाम गर्न लागे। आज उनी देवताहरूले महादेवका समीपमा गएर साष्टाङ्ग दण्डवत गर्न लागे। अनि महादेव भन्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भए, वर माग। महादेवको यस्तो आज्ञा सुनिसके पश्चात भने आज ब्रह्मा, विष्णु र इन्द्रले बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्स्यौँ, सदा हाम्रो हृदयमा हजुर बसिरहनुहोस् प्रभु, अरू हामीलाई केही पनि वर चाहिँदैन, केवल हजुरको चरणको भक्ति गर्न चाहन्छौँ, केवल हजुरले हामीलाई निरन्तर रूपमा आफ्नो प्रकाश दिइरहनुहोला, हजुरको हामीले नित्य रूपमा दर्शन गर्न पाऊँ प्रभु भनेर यस्ता प्रकारले आज देवताहरूले महादेवका समीपमा वर माग्दछन्। अनि देवताहरूको यस्तो वचन सुनेर आज महादेवले तथास्तु भनिदिनु भयो। र फेरि तिनै देवताहरूले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका तीन टुक्रा अब हामीले के गर्ने, यो आज्ञा गर्नुहोस् प्रभु भनिसके पश्चात आज शिवजीले भन्नुहुन्छ, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेर तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन, किनभने बरु इन्द्रका हातको इन्द्रलोकमा अनि ब्रह्माका हातको मर्त्यलोकमा, मर्त्यमण्डलमा र मर्त्यमण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको पातालमा लगेर स्थापना गरिदिनु। यति शिवजीको आज्ञा सुनिसके पश्चात भने ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरेर बिदा भएर उपरोक्त यानि कि महादेवले जुन जुन स्थानमा गएर राखिदिनु भन्नुभएको थियो, आज तिनै देवताहरूले त्यही त्यही स्थानमा लगेर त्यो सिंहलाई स्थापना गर्न लागे र आफ्ना आफ्ना आश्रममा आज ती देवताहरू जान लाग्नुभयो। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिएर त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुग्न लाग्नुभयो र नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच प्रमथगण सहित भएर परम आनन्दमा रहन लाग्नुभयो आज महादेव र पार्वती माता। तत्पश्चात त्यसपछि नैऋत्य कोण लङ्कापुरीबाट दशशिर रावण नित्य गोकर्ण आएर महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो।
त्यही क्रमले निकै दिन बितिसके पश्चात भने एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र तेरो सेवाले म प्रसन्न भएँ, मसँग वर माग भनेर आज भगवानले त्यो रावणलाई भन्न लाग्नुभयो। र रावणले भन्यो, हे प्रभु, हजुर यदि मसँग प्रसन्न हुनुहुन्छ भने मलाई वरदान दिनुहोस् भनिसके पश्चात आज महादेवले भन्नुहुन्छ, जे वर माग्छस् माग, तेरो वरलाई म शिरोधार्य गर्नेछु, तेरो वरलाई म पूर्णता दिनेछु। मेरो निम्ति संसारमा अधेय केही पनि छैन, मैले दिन नसक्ने भनेको केही पनि छैन। महादेवको यस्तो वचन सुनिसके पश्चात आज रावणले भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिँदैन। रावणको यस्तो कुरा सुनिसके पश्चात आज महादेवले भन्नुभयो, हे रावण, हे रावण, केही एक थोक नमागी सुख पाउँदैनस्, लौ माग। शिवको यस्तो इच्छा बुझेर आज रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने? महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिँदैन, केवल एउटी पार्वती मलाई दिइबक्सियोस् प्रभु। महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण जगतमाता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागेर हिँड्यो। यी सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भनेर आज स्मरण गर्नुहुन्छ र तत्काल हावाभन्दा पनि अति शीघ्र वेगले मोहिनी रूप धारण गरेर रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ? कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी परम सुन्दरी को हुन्? किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरकी राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री, आफ्नी पत्नी पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म तिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यदि रावणको कुरा सुनिसके पश्चात भने आज मोहिनीले भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचिएकी स्त्री दिएछन्। तिमी कस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिनेछु। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकैकी पार्वती लुकाइराखेका छन्, त्यही मागेर लैजाऊ भनेर आज यस्ता प्रकारले मोहिनी रूप भगवानले रावणलाई भन्दै हुनुहुन्छ। तत्पश्चात यति भनेर अनेक हाउभाइ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणले चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छोडेर आफू फेरि कैलाशमा पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखिदिनु भयो। अनि उता महादेव कुचेष्टा भइरहेकी थिइन्। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनेर आज महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटा स्त्री उत्पन्न गरेर आसन राखिदिएको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनेर दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकेर लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठमा जान लाग्नुभयो। तत्पश्चात यहाँ फेरि कुमारजीले भन्नुहुन्छ, हे मुनि, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नाम गरेकी अत्यन्तै पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति र पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नु भएको? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती परम सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर म हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिने, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहुन्छ होला? वृन्दाको यस्तो कुरा सुनेर आज जालन्धरले भन्यो, हे स्त्री, यो कुरा सत्य हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु।
यति कुरा गरी मायाले महादेवको रूप धारण गरेर कैलाशमा पुग्यो र पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलुले पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ आज महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूप धारण गरेर आज स्वयं जालन्धर आएको कुरा थाहा पाउनुभयो। अनि तत्पश्चात त्यस बखतमा भने द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्ने अनुमति नदिनुहोला। कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गर्न लाग्नुभयो। आज स्वयं पार्वती माताले पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाए गरुडमा चढेर तत्काल कैलाश पर्वतमा आज पार्वती मातालाई भेट्नका लागि स्वयं विष्णु भगवान आउन लाग्नुभयो र भन्न लाग्नुभयो, हे पार्वती, मलाई किन आराधना गरिरहेकी छौ भनेर आज स्वयं विष्णुले आज पार्वती मातालाई सोध्न लाग्नुभयो। अनि पार्वती माताले भन्दछिन्, हे विष्णु, महादेव जलक्रीडा गर्दा मानसरोवर तलाउमा राजहंस भई अन्तर्ध्यान मनाउँदै हुनुहुन्छ, अन्तर्ध्यान भएर आनन्द मनाउँदै हुनुहुन्छ। हे मौकामा मलाई छल्न महादेवको रूप धारण गरेर पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव पाल्नुभयो भने पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परेर भूमिमा ढल्न लाग्यो। अनि ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो, यो कुन पापी मलाई छल्न आयो भनेर आज ध्यान दृष्टिले मैले विचार गर्दा त्यो जालन्धर भएको मैले पत्ता लगाएँ। अनि जालन्धर रहेछ भन्ने जाने द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर म यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति भनिसके पश्चात पार्वतीको वचन सुनेर भगवान विष्णुले भन्नुहुन्छ, हे माता पार्वती, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित बिदा भएर आज ठुलो बेग्लै मानसरोवरतिर आज विष्णु भगवान जान लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्यायं व्रतकथायं विष्णु मानसरोवर गमनम नाम षोडशोत्सवः भनेर यो 16औं अध्याय कथालाई पनि विराम दिनुहुन्छ। यस्ता प्रकारले आज यहाँ माता पार्वती अनि भगवान विष्णु अनि जालन्धर अनि कस्ता प्रकारले भगवानको आराधना गरेर आज रावणले स्वयं माता पार्वती मायाको कारणले गर्दा आज रावणले कस्तो प्रकारको दुर्गति भोग्नु पर्यो अनि जालन्धरको कथा प्रसङ्ग सम्मका कथा प्रसङ्गहरूलाई आज हामीले यो 16औं अध्यायमा श्रवण गर्दै गर्दै 16औं अध्यायलाई पनि विराम दिनेछौँ। हजुरहरूले हाम्रो यो भिडियो कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानलमा हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र हजुरहरूले नित्य रूपमा हाम्रो यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट यो भिडियो हेरिरहनु भएको छ भने कृपया अवश्यमेव सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै म अब यो कथा प्रसङ्गलाई यहीँ विराम दिँदै अन्त्य समयको मङ्गल उच्चारण गर्नेछु, प्रार्थना पुष्पाञ्जली गर्नेछु। हजुरहरूले पनि साथ दिनुहोला। हजुरहरूले सम्भव छ भने पत्र, पुष्प, फल, नैवेद्य, धूप, बत्ती अनि पुष्प फुलहरू लिएर उनै स्वस्थानी परमेश्वरी, उनै उमा महेश्वर भगवानको सानिध्यमा गएर ध्यान गर्नुहोला। मैले गरेका कर्ममा कुनै विघ्न बाधा रहित छन् भने ती विघ्न बाधाहरूलाई पनि हजुरले क्षमा दिनुहोला प्रभु भनेर आज यस्ता प्रकारले उनै श्री स्वस्थानी परमेश्वरी देवी, उनै श्री उमा महेश्वर भगवानका समीपमा गएर प्रार्थना गर्नुहोला। ओम। र यस्ता कुराहरूबाट हजुरहरू वञ्चित हुनुहुन्छ, यी कुराहरूबाट हजुरहरूले सम्भव छैन यी कुराहरू हजुरहरूले लिन भने चाहिँ मनरूपी पुष्पलाई धारण गरेर भक्ति र भावपूर्वक उनै स्वस्थानी परमेश्वरीको आराधना गर्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवन नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवीं सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयः।
अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवान्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन तुषारहारधवला या शूरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवीर्सदा वन्दिता श्यामां पात सरस्वतीं भगवतीं निशेषजाड्यापहं। कायेन वाचा मनसेन्द्रियेण वा बुद्ध्यात्मना वा प्रकृतेषु वा वद करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयेत। श्री स्वस्थानी देव्यार्पणमस्तु। अज्ञानीषु अधमसु पटमूर्खनेषु यस्तै भए पनि प्रभु शरण पर्दैछु, यस्तै भए पनि प्रभु म त भक्त नै हुँ। श्री स्वस्थानी देव्यार्पणमस्तु।